जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परं गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति या सखीजनं सा गोदा स्वयं रमयते तुयरङ्गराजं। गोदाविभूषणसुरं यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकमहं शरणं प्रपद्ये। तद्रङ्गदेशिकमहं शरणं शरणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका असीम अनुकम्पाले हामी भगवानको अत्यन्त गोपनीय मार्ग, श्री लक्ष्मीनारायणको अत्यन्त गोपनीय मार्ग, ब्रह्म सायुज्यको अत्यन्त गोपनीय मार्ग अर्चिरादि मार्गको हामी श्रवण गर्दैछौँ। भगवानको असीम अनुकम्पाले, भगवानको अत्यन्त पावन मङ्गलमय त्यो सङ्कल्पले हामी सबैलाई, जस जसले हामीले श्रवण गर्न पाइरहेका छौँ, हामी सबैलाई यो सुलभ बन्यो यो मार्ग श्रवण गर्नको लागि। त्यो यात्रा अत्यन्त मङ्गलमय यात्रा, अत्यन्तै त्यो गौरवमय यात्रा। त्यसैले पूर्वाचार्यहरूले के भन्नुहुन्छ भने दुईटा यात्रालाई सधैँभरि चिन्तन गर्ने, सधैँभरि चिन्तन गर्ने बताउनुहुन्छ दुईटा यात्रालाई। एउटा यो अर्चिरादिको यात्रा, अर्चिरादि मार्गको यात्रा, यो यात्राको चिन्तन गर्ने। यो चिन्तन गर्नु नै योगी बन्नु हो। भगवानले अर्जुनलाई पनि 8औं अध्यायमा अन्तिममा गएर तस्मात् योगी भवार्जुन भन्नुभएको छ। अगाडि यो अर्चिरादि मार्ग बताउनु भयो। अर्चिरादि मार्ग बताइसकेपछि अन्तिममा गएर यो मार्गलाई नित्य नित्य निरन्तर चिन्तन गरिरहने त्यो नै के हो, योग हो। त्यसैले योगी बन्नु अर्जुन भनेर तस्मात् योगी भवार्जुन भन्नुहुन्छ। त्यसैले यो अर्चिरादि मार्गको चिन्तन गर्नु, यसलाई सम्झिरहनु नै सबैभन्दा ठुलो योगी बन्नु हो भगवानको आज्ञा अनुसार। एउटा यो यात्रा अर्चिरादि मार्गको यात्रा र अर्को त्यो वेङ्कटाद्रिको यात्रा, वेङ्कटेश भगवान जहाँ रहनुहुन्छ तिरुमलामा, त्यो तिरुमलाको यात्रा, वेङ्कटाद्रिको यात्रा, यी दुईटा यात्रालाई सधैँ सम्झिरहनु भनेर यसरी भन्नुहुन्छ। र त्यस्तो दिव्य यात्राको हामी अनुभव गर्दैछौँ। भावनात्मक रूपले हामी पनि ती चेतन मुक्तात्मा सँगसँगै हामी पनि पछि पछि गइरहेका छौँ र महामणिमय मण्डपमा पुग्नु भएको छ। हाम्रो यात्रा महामणिमय मण्डपसम्म थियो। त्यो मण्डप यति विशाल मण्डप छ जहाँ हजारौँ हजार खम्बाहरू लागेका छन्। एउटा खम्बामा दुवै विभूतिका चेतन आत्माहरू, त्रिपाद विभूति वैकुण्ठ र यो लीला विभूति संसारका सबै आत्माहरू त्यो एउटा खम्बामा अटाउँछन्। त्यस्ता हजारौँ हजार त्यहाँ खम्बाहरू छन्। त्यहाँसम्म पुग्नुभयो। त्यहाँनिर अगाडि बढ्नुहुन्छ। त्यो मण्डपमा नित्य मुक्तहरू त्यहाँ बस्नुभएको हुन्छ। आनन्दले अत्यन्त उन्मत्त भएर भगवानको यशोगान गर्नुहुन्छ। त्यहाँ आफू पनि त्यहीँ सामेल हुनुहुन्छ। लोकाचार्याय गुरवे कृष्णपादस्य सुनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः, जीव जीवातवे नमः। महामणि मण्डपभित्र जानुहुन्छ र त्यहाँका नित्यमुक्तहरूको त्यो सभामा, त्यो विशाल सभा, त्यो सदस्यमा सामेल हुनुहुन्छ। उहाँहरू नै वास्तवमा आफन्त हुन्, उहाँहरू नै वास्तवमा आफ्ना आफन्तहरू हितैषीहरू हुन्, उहाँहरू नै वास्तवमा आफ्ना बन्धु बान्धव कुटुम्बहरू हुन्। उहाँहरूसँग जानुहुन्छ, उहाँहरूसँग मिल्नुहुन्छ र त्यहाँ यस्तो कोलाहल भएको हुन्छ। श्रीमद्वच कवयः प्राणं रक्षन्तो दास्यं कुरुत। यसरी सहस्त्रगीतिमा बताएअनुसार नम्मालवारले श्री षडकोप स्वामीजीले अनुभव गरे अनुसार त्यहाँ त हेर्नु अत्यन्तै दिव्य आत्माहरू, त्यहाँका नित्य सूर्यहरू, श्रीमद्वच कवय, त्यहाँका कविहरू, भगवानको गुणगान गर्ने नै वास्तवमा कवि हो। जसले भगवानको स्तुति गर्नुहुन्छ उहाँ नै वास्तविक कवि हो। त्यहाँका नित्य सूर्यहरू है नित्य भगवानको त्यहाँ स्तुति गर्नुहुन्छ, उहाँहरू नै वास्तवमा कविहरू हुनुहुन्छ। र उहाँहरूले बोलेको वाणी नै वाणी के हो? श्रीले युक्त वाणी हो, ऐश्वर्यले युक्त वाणी हो, लक्ष्मीले युक्त वाणी हो त्यो। त्यसैले श्रीमद्वच कवय प्राणं रक्षन्तो दास्यं कुरुत, सबैले एक अर्कालाई भन्ने गर्नुहुन्छ, हे आत्मा हो, हे दिव्य आत्मा हो, हे वैकुण्ठवासी हो, हे मुक्तहरू हो, आफ्नो प्राणलाई बचाएर दास भगवानको दासतालाई दास्य गर्नुहोस् है, आफ्नो प्राणलाई रक्षा गर्नुहोस् है। हेर्नु, त्यहाँ प्राणको रक्षा गर्नै पर्दैन, त्यहाँ त अजर अमर हुने हो सधैँ गएर। परन्तु त्यस्तो भावना उमडिन्छ भित्रबाट, मरिन्छ कि क्या हो, किन कसरी मरिन्छ? यस्तो प्रभुको यस्तो दृष्टिले, यो प्रभुलाई देखेर असह्य भएर, प्रभुको सुन्दरतालाई देखेर है, प्रभुको त्यो मङ्गलमय स्वरूपलाई देखेर, त्यस्तो सीमातीत भगवानको सुन्दरतालाई देखेर प्राणै पो जाला कि जस्तो त्यहाँ अनुभव हुन्छ क्या। त्यस्तो त्यो अत्यन्त त्यो दिव्य त्यहाँको त्यो देशको विशेषता हो, त्यो देशको गुण हो। अनि एकअर्कालाई भन्नुहुन्छ, हे महापुरुष हो, हे सज्जन हो, आफूलाई बचाएर भगवानको दर्शन गर्नुहोस्, आफ्नो प्राणलाई बचाएर प्रभुको दासतालाई स्वीकार गर्नुहोस् है। यहाँ के थाहा, आत्मै पनि मर्न सक्छ त्यहाँ, होइन? एउटा आनन्दको त्यो अनुभव, आनन्दको उद्वेग हो। त्यहाँ त सधैँभरि अजर अमर हुने हो त्यो आनन्द। कसै कसैले के गर्नुहुन्छ, आफ्नो भगवानको शील रूप गुणको त्यो अगाध स्थलमा, भगवानको रूप गुण र शील त्यसको अगाध समुद्रमा चिन्ह यष्टिम स्थापयन्ती भनेको चिन्ह गाड्नुहुन्छ अरे त्यहाँ। ओहो, हामी यस्तो स्थानमा आयौँ, वाह, यो वैकुण्ठ हो, यो प्रभुको स्थान हो, यस्तो प्रभुलाई पाइयो भनेर त्यहाँ त्यस्तो चेष्टा गर्नुहुन्छ। कोही कोही चाहिँ केचित आस्वाचार्यं प्रति, आफ्नो आचार्यप्रति अत्यन्त आभार प्रकट गर्नुहुन्छ। ओहो, आभारण विशिष्टस्य श्रीमत्पुण्डरीकाक्षस्य उपकारस्य स्थितिं प्रादर्शय। ओहो, मेरो आचार्यको आज कति ठुलो यो उपकार भयो मलाई, यस्तो चिजलाई, यस्तो पदार्थलाई दिनुभयो, भगवत पदार्थ यस्तो भगवानलाई दिनुभयो, पुण्डरीकाक्ष भगवान कमलनयन भगवानलाई दिनुभयो, हाम्रा उपकारक भगवानलाई दिनुभयो, हाम्रा आचार्य कति महान हुनुहुन्छ भनेर आचार्यको स्तुति गर्नुहुन्छ कसैले। केचित प्राप्तोस्मि प्रीत सन्दास्म्यन्, कोही चाहिँ अत्यन्त प्रीतिले मैले पाएँ प्रभुलाई, प्रभु मद्वारा पाइनुभयो भनेर अत्यन्तै प्रीतिले भगवानको दास्य गर्नुहुन्छ प्रभुको। अनि हे मत स्वामिन, हे मेरा स्वामी, हे मेरा आचार्य, हजुरले मलाई यस्तो चरणारविन्दको दर्शन गराइदिनु भयो, यस्तो चरणारविन्दलाई प्राप्ति गराइदिनु भयो भनेर अत्यन्त उपकारलाई स्मरण गर्नुहुन्छ आचार्यको उपकारलाई। केचित् मन्नासमद्रष्टा मध्ये मदन्तरे कि भूतस्य वचनावधिम् उपकार सीमां न पश्याम्यहं किं वदामि वदतः। मैले त कसै कसैले के गर्नुहुन्छ, मैले त यो उपकारको सीमालाई पाउन सकिनँ, मेरा आचार्यको उपकार र उपकारको सीमालाई पाउन सकिनँ, प्रभुको सुन्दरताको सीमालाई पाउन सकिनँ, यहाँको आनन्दको उपकारको सीमालाई पाउन सकिनँ। मैले त हे प्रभु हो, हे सज्जन हो, हजुरले पाउनुहुन्छ कि, हजुरलाई थाहा छ कि मलाई बताउनु भनेर एक अर्कालाई सोध्नुहुन्छ। यसको सीमा कहाँ छ, कहाँ गएर टुङ्गिन्छ यो सुन्दरताको, यो आनन्दको, यो सुखको, यो अद्भुत सुखको, अद्भुत आनन्दको सीमा कहाँ गएर टुङ्गेला भनेर यसरी एक अर्कालाई सोध्नुहुन्छ।
आनन्द प्रकट गर्नुहुन्छ। कोही कोही चाहिँ नमो नारायणाय इति वदन्ति, केही केहीले चाहिँ अब केही गर्न नसकेर, केही भन्न नसकेर केवल प्रभुको नाम मात्रै स्मरण गर्नुहुन्छ, त्यहाँ भगवानको नाम मात्रै स्मरण गर्नुहुन्छ। निरन्तरं वक्तव्यं श्रीमन्त्रं वदन्त, कसैले चाहिँ श्रीमन्त्र भगवानको मन्त्रलाई मात्रै स्मरण गरिरहनुहुन्छ कसैले। यस्तो अचम्मको त्यहाँ एउटा विचित्रको विलक्षणको त्यहाँ चेष्टा गर्नुहुन्छ त्यो मणिमय मण्डपमा। र यहाँबाट गएका ती मुक्तात्माले पनि त्यसै गर्नुहुन्छ। प्रबल पापं मां बाधमानैर्गुणैर्युक्तम युक्त, यो सहस्त्रगीतिमा बताएअनुसार प्रबल पापं मां बाधमानैर्गुणैर्युक्तम, ओहो मलाई यो समाप्त गर्ने, यो बाध प्रभुलाई प्राप्त हुन नदिने बाधकको रूपमा रहेको त्यो प्रबल पाप त्यो आज समाप्त भयो। यति भनेर बाणले विद्ध भएको हरिण जस्तो, घायल भएको हरिण जस्तो, शिकारीको बाणबाट घायल भएर पछारिएको छटपटिएको हरिण जस्तो अवस्था हुन्छ यहाँबाट जाने चेतनको। भगवानको कटाक्षरूपी बाणले घायल भएर मदहोस भएर भगवानको दृष्टिरूपी त्यो घायल दृष्टिरूपी त्यो बाणले अनि आनन्दरूपी बाणले घायल भएर मदहोस भएर त्यहाँ लडे जस्तो हुनुहुन्छ। अत्यन्त आनन्दको पीडा छ, आनन्दको घायल हुनुभएको छ। अनि अधिकादस्य रसेन हर्षं प्राप्तस्य मम। ओहो, अधिकाधिक रस्य, रसले, प्रभुको रसले, सर्वरस सर्वगन्ध भनेर ब्रह्मलाई भनेको छ। त्यस्ता प्रभु श्रीमन नारायण हुनुहुन्छ। त्यस्ता सर्वरसमय प्रभु, अत्यन्तै रसिलो प्रभु श्रीमन नारायणलाई पाएर ओहो, यो रसको आनन्दले, यो रसको हर्षले म त अत्यन्त मदहोस भएँ, अब के गर्ने होला भनेर अत्यन्त उन्मस्तको भवति, अत्यन्त उन्मत्त हुनुहुन्छ, मस्त हुनुहुन्छ। नम इत्येव वादी नम नम शब्दं प्रयुञ्जते भनेर शास्त्रमा महाभारत आदिमा शान्ति पर्वमा बताए अनुसार हेर्नु, नमः नमः भन्नुहुन्छ त्यहाँ सबले, नमः नमः नमः, केही भन्न नसके पनि नमः उच्चारण गर्नुहुन्छ, नमः नमः नमः। नमको अर्थ नमस्कार भन्ने अर्थ हुन्छ, त्यो सामान्य अर्थ हो। वास्तविक अर्थ के हो भन्दा नम भनेको म मेरो होइन भन्ने अर्थ हुन्छ। म मेरो होइन, म आफै मेरो होइन, यो आत्मा मेरो होइन, म केवल प्रभुको हुँ, केवल प्रभुको हुँ। यस्तो अद्भुत, यस्तो विलक्षण, यति सुन्दर प्रभुको नै हुँ म। अनादिकालदेखिको हुँ र अनन्तकालसम्म म प्रभुको नै हुँ। शरीर रहँदा पनि, म आत्मा शरीरमा रहँदा पनि ए यस्तो यही प्रभुको नै थिएँ, अब अहिले मुक्त दशामा पनि म प्रभुको नै हुँ। वास्तवमा प्रभुको छोडेर म अरू कसैको हुनै सक्दैन। नमः नमः भनेर यसरी अद्भुत त्यहाँ चेष्टा गर्नुहुन्छ। नमः शब्दं वदन्ति, नमः शब्दलाई यसरी बोल्नुहुन्छ र त्यो महामणिमय मण्डपमा यसरी अत्यन्त आनन्दले है, अत्यन्त आनन्दले नित्य मुक्तहरूसँग त्यहाँ बस्नुहुन्छ। नित्य मुक्तमा कति शक्ति हुन्छ भन्दा भगवान्ले आज्ञा गर्नुभयो भने त्यहाँ पुगिसकेपछि भगवान्ले यदि आज्ञा गर्नुभयो भने यो ब्रह्माण्डको, यो जगतको सृष्टि स्थिति र प्रलयलाई गर्न सक्नुहुन्छ उहाँहरूले, भगवान्को आज्ञा भयो भने। तर त्यो जगत व्यापार हो, त्यो प्रभुको काम हो, ईश्वरकै काम हो भनेर आफू त मस्त भएर बस्नुहुन्छ। र यस्तो स्थितिलाई प्राप्त गरेर नित्यमुक्तहरूसँग त्यो महामणिमय मण्डपमा बस्नुहुन्छ। र अगाडि भगवानको सिंहासन छ, सिंहासनतिर जानुहुन्छ बिस्तारै बिस्तारै। सिंहासन तलबाट भगवानको दर्शन गर्नुहुन्छ, अगाडिबाट, सिधा अगाडिबाट प्रभुको दर्शन गर्नुहुन्छ, प्रत्येक अवयवको दर्शन गर्नुहुन्छ। किरीटदेखि, किरीट भनेको मुकुट, मुकुटदेखि लिएर चरणको नखचन्द्रिकासम्म, नङको पनि चन्द्रिका, नखचन्द्रिकासम्म एक एक अङ्गको अवयवको दर्शन गरेर भगवानको अद्भुत सुन्दरताको त्यो स्वादलाई चाख्नुहुन्छ। त्यहाँ भगवानलाई परिपूर्ण पान गर्नुहुन्छ, पान गरेर भगवानलाई हेर्नुहुन्छ र प्रत्येक अवयवको, भगवानको प्रत्येक अवयवको सुन्दरताको वर्णन छ योभन्दा अगाडिको यात्रामा र योभन्दाको अगाडिको प्रकरणमा। हामी यसरी भगवानको एक एक अवयवको, एक एक अङ्गको हामी के गर्नेछौँ, त्यसको अनुभव गर्नेछौँ र त्यो यात्रालाई, त्यो भगवानको त्यो रूपको, त्यो सुन्दरताको दर्शन लिएर फेरि अर्को एपिसोडमा म आउनेछु। र यति भन्दै र विजयादशमीको अत्यन्त यो सुखद घडीमा समस्त भक्त भागवत वृन्दहरूमा, वैदिक धर्मावलम्बीहरूमा, संसारभरि छरिएर रहने समस्त वैदिक धर्मावलम्बीहरूमा अत्यन्त मङ्गलमय र सुखद सुस्वास्थ्य दीर्घायु कामना गर्दै भगवती दुर्गा आमाको कृपा कटाक्ष सबैमाथि बर्सिरहोस् भन्ने कामना गर्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। हवस् त, फेरि भेटौँला। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। जय होस्, मङ्गल होस्।